नमस्कार है, मेरो सबै सिक्किमको प्यारो आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई है। म हवलदार सुमन गजमेर, एसटिएनएम गान्तोकमा ड्युटी छ है, र अन्डर सदर थाना है। तपाईँहरूलाई अस्ति पनि मैले एउटा भिडियो, एउटा मेसेज गरेको थिएँ, तपाईँहरूलाई भिडियो मेसेज गरेको थिएँ है। आज फेरि पनि के भन्न चाहन्छु भन्दा चाहिँ, के अहिले देख्दैछ फिलहालमा भन्दा चाहिँ तपाईँको चाहिँ यो तपाईँहरूको यो बिमारीको नाम लिएर तपाईँहरू बाइक स्कुटीमा चाहिँ हेलमेट बिना हिँड्नु हुँदैछ र हामीले रोक्दा चाहिँ तपाईँहरूले हामीलाई आर्ग्युमेन्ट गर्नुहुन्छ, बिमारीको दबाई किन्नु गएको, कोनि के ल्याउनु गएको भनेर। तपाईँहरूको लागि हामी ड्युटी गरेछ, तपाईँहरूको सेफ्टीको लागि हामी यहाँ गर्दैछ, तपाईँहरूको सुविधाको लागि हामी यहाँ गरिरहेछौँ है। बिहानदेखि बेलुकासम्म खटिरहेछौँ। के भन्नु चाहन्छु भन्दा चाहिँ तपाईँ हेलमेट बिना हिँड्दै गर्दा चाहिँ माथिबाट ठिकै छ, एम्बुलेन्समा त साइरन बजाएर आउला, ट्याक्सीतिर त बिमारी, साह्रो बिमारीहरू त ट्याक्सीमा लिएर आउँछ, प्राइभेट गाडीमा आउँछ। त्यति बेला तपाईँहरूको स्पिडमा हुन्छ गाडी, तपाईँलाई ड्याङ्गै लाग्यो भने तपाईँहरूको हेलमेट नलगाएको मान्छे चाहिँ स्पोटमा के भयो भने के गर्नुहुने त्यति बेला? त्यो कुराहरू तपाईँले किन बुझ्दैन? र म फेरि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, बिमारी साह्रो छ, हामी पनि बुझ्छौँ, बिमारी साह्रो छ, हामी बुझ्छौँ, तपाईँहरूको लागि हामी बसेको। तर दबाई किन्नु जाँदा डक्टरले जेरक्स गरेर ले, कागज छिटो ले भन्दैछ भन्दा चाहिँ हेलमेट चाहिँ लगाइदिनुहोस्। हामी तपाईँलाई रिक्वेस्ट गर्छ, हेलमेट चाहिँ लगाइदिनुहोस् प्लिज। र हामीले हेलमेट बिना भेट्दा चाहिँ हामीले चलान सलान गर्दा चाहिँ तपाईँले त्यति बेला चाहिँ तपाईँले आर्गुमेन्ट गर्नु पाउँदैन। त्यो चाहिँ हामीले तपाईँहरूको लागि भनेको, तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूको सुविधाको लागि, तपाईँको सेफ्टीको लागि भनेको। किनभने यहाँ बिमारी ल्याउने गाडीहरू स्पिडमा आउँछ, किन उनीहरूको पनि बिमारी साह्रो हुन्छ, स्पिडमा आउँछ। तपाईँ हेलमेट बिना हिँड्दै गरेको हुन्छ, भरे ग्राममै लागेर तपाईँलाई केही भयो भने घर परिवारलाई नोक्सान हुन्छ, तपाईँलाई नोक्सान हुन्छ। त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। र म फेरि पनि तपाईँहरूलाई है रिक्वेस्ट गर्दैछु, दया गरी जति पनि दबाई किन्नु छ, हतारमा छ, जे पनि छ, हेलमेट चाहिँ लगाइदिनुहोस्। हस्पिटल मात्रै होइन, सारा जहाँ पनि जाँदा तपाईँले हेलमेट लगाएको चाहिँ एकदमै राम्रो हो, तपाईँहरूकै लागि, सुरक्षाको लागि भनेको। धन्यवाद।